यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा अभिवादन मेरो YouTube channel Do What You Can Better मा म विराज राई एक्सेप्ट। आज तपाईहरुको बीचमा अहिलेको एकदमै चर्चित विषय कुलमान घिसिङज्यूको बारेमा अलिकति हामी कुराकानी, चर्चा, परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया गर्न राख्न नबिर्सिनुहोला। साथै मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला र कृपा गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र जतिले सब्सक्राइब गर्नुभएको छ, जतिले मेरो भिडियोलाई हेरेर माया गरिदिनु भएको छ, म यहाँहरूप्रति एकदमै कृतज्ञता छु। वेल, आज हामी आजको टपिकमा जानेछौँ। कुलमान घिसिङ भन्ने बित्तिकै उज्यालो बत्ती बाल्ने जति सबैलाई प्रायःजसो थाहा छ। यो नामबाट हामी सबै जोडिएका छौँ, हामी सबैजना चिर परिचित छौँ। किनभने यो नाउँले यस्तो काम गरेको छ जुन काम अरूको लागि धेरै असम्भव, धेरै टाढाको कुरा, धेरै गाह्रो कुरा, धेरै भारीको कुरा, धेरै चाहिँ भनौँ भने अप्ठ्यारो कुरा, धेरै नै त्यो भारी पर्ने खालको कुरा थियो। तर उहाँले त्यो कामलाई सम्भव तुल्याउनु भयो अथवा त्यो कामलाई उहाँले सम्भव छ भनेर चाहिँ गरेर देखाउनु भयो, जुन सारा नेपालीलाई थाहा भएको छ। र अब त के छ भने, के लाग्छ भने अब उहाँपछि आउने जुन एमडी जो पनि त्यहाँ सरकारले नियुक्त गर्छ हैन, त्यो व्यक्तिले पनि अब त पाठ सिक्नु जरुरी छ। किनभने जुन अप्ठ्यारो परिस्थिति थियो, जुन असम्भवको कुरा थियो, जुन चाहिँ गाह्रो परिस्थिति थियो, त्यसलाई कुलमान घिसिङजीले हटाइसक्नु भएको छ र यसरी काम गर्नुपर्छ भनेर एकदम प्रष्ट रूपमा पाठ सिकाइसक्नु भएको छ। आशा गरौँ उहाँपछि आउने अर्को नयाँ एमडीले पनि योभन्दा असल काम गर्न सकुन् भनेर हाम्रो शुभकामना पनि छ। हुन त देश विदेशमा कुलमान घिसिङजी पुनः नियुक्ति हुनुपर्छ भनेर चाहिँ दबाबहरू सिर्जना भइरहेको छ, आन्दोलनहरू पनि भइरहेको छ र एकदमै जनमत पनि अग्रसर भइरहेको छ। यसको रिजल्ट के हुन्छ थाहा छैन, सरकारले के निर्णय गर्छ, यसको जनमतको एउटा मूल्याङ्कन सरकारले कसरी गर्छ भन्ने त्यो आफ्नो ठाउँमा होला। म तपाईँहरूलाई एउटा भनाइ भन्न चाहन्छु, जुन नेपालीमा भनाइ छ, यदि अरूलाई उज्यालो दिन चाहन्छौँ भने आफै जल्नुपर्छ भन्ने एउटा भनाइ छ। वास्तवमै त्यो सत्य कुरा हो। हेरौँ त, माइनबत्तीले बल्दै गर्दाखेरि, जल्दै गर्दाखेरि अरूलाई उज्यालो दिन्छ, घरलाई उज्यालो दिन्छ। अथवा इभन अहिलेको जुन ट्युबलाइटहरू छन्, जति पनि सेफल लाइटहरू छन्, यी सबै किसिमका लाइटहरूले आफू जलेर अरूलाई उज्यालो दिइराखेको हुन्छ। वास्तवमै कुलमान घिसिङजी आफै एउटा दक्ष एउटा प्रशासक अथवा एउटा व्यवस्थापक, कुशल व्यवस्थापक भएर चाहिँ नेपालीहरूलाई एकदमै त्यो निराशाबाट आशामा, अँध्यारोबाट उज्यालोमा ल्याउन सफल एउटा नायक हुनुहुन्छ, एउटा उदाहरणीय व्यक्ति उहाँ हुनुभएको छ, जुन कुरा हामी सबैलाई थाहा छ। काठमाडौँ जस्तो एउटा भ्यालीमा पनि, स्मार्ट भनौँ भने एउटा चिर परिचित सहरमा पनि 18 घन्टा 16 घन्टा दिनमा लोड सेडिङ हुन्थ्यो भने अहिले देशैभरि लोड सेडिङ छैन। जुन जुन ठाउँमा चाहिँ जुन एउटा प्राइभेट बिजुलीहरू छ या जुन किसिमको अब हाइड्रो पावरहरू छ, त्यहाँको पनि आफ्नै रुल छ। एटलिस्ट अँध्यारोमा बस्नु पर्दैन। मौसमले या कुनै पनि अब प्राविधिक गडबडको कारणले गर्दाखेरि भएन भने त्यो छुट्टै कुरा हो, होइन भने पहिला जस्तो लोड सेडिङको तालिका बनाएर बस्नु पर्दैन, डराउनु पर्दैन, जति खपत गरे पनि हुन्छ भन्ने जुन सन्देश, र त्यो सन्देश मात्र होइन, त्यो व्यवहारमै कुलमान घिसिङजीले चाहिँ जनताहरूलाई प्रष्ट मात्रामा, प्रष्ट रूपमा बताइदिनु भएको छ, देखाइदिनु भएको छ। अब कुरा गरौँ उहाँको। मैले एक दुईवटा इन्टरभ्यूहरू हेर्दै गर्दाखेरि थोरै थोरै मात्रै हेरेको छु। उहाँले भन्नुहुँदाखेरि उहाँको प्रश्नमा जुन इन्टरभ्यू लिँदाखेरि उहाँले उत्तर दिने क्रममा भन्नुभएको छ, मलाई चाहिँ कहाँ के हुन्छ भन्ने कुरा पनि, काम पनि थाहा थियो र मैले जानेको पनि थिएँ, त्यही कारणले गर्दाखेरि मलाई सजिलो भयो, प्लस हाम्रो टिमवर्क एकदम हार्ड थियो, राम्रो थियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो कुराले चाहिँ मलाई अरू पनि कुराहरू झस्काउँछ, किनभने हाम्रो देश नेपालमा यस्तै छ कि के गर्नुपर्ने हो थाहै नभएको व्यक्तिहरू प्रमुख भएर आइदिन्छन्। निर्देशन कसरी गर्ने, कहाँ बिग्रिँदा कसरी बनाउने, कसरी बिजुली सप्लाई गर्ने, कसरी त्यसको युनिट बढाउने, कसरी त्यसलाई अझै इन्टिग्रेटेड बनाउने भन्ने कुराहरू थाहा नभएको व्यक्तिहरू, काम गर्नै नजान्ने व्यक्तिहरू आइदिँदाखेरि तपाईँको दिनमा 18 घन्टा लोड सेडिङ नभएर के हुने? अब त त्यस्तो हुन्न होला भन्ने हामी आशा गर्छौँ, किनभने कुलमान घिसिङजीले प्रष्ट रूपमा पाठ पढाइसक्नु भएको छ, देखाइसक्नु भएको छ। जसको लागि असम्भव थियो त्यो कुरा उहाँले सम्भव हुन्छ भनेर प्रष्ट रूपमा, एकदम स्पष्ट रूपमा बताइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि साँच्चै हाम्रो देशमा हामीले गर्न सक्ने व्यक्तिहरू चुन्न सक्यौँ र छान्न सक्यौँ भने एकदमै देश सम्भवमा जान्छ, समृद्धितिर अवश्य पनि जान्छ। किनभने मैले देखेको छु, एउटा व्यक्तिले धेरै कुरा परिवर्तन ल्याउन सक्छ, एउटा व्यक्तिले इतिहास रच्न सक्छ, एउटा व्यक्तिले इतिहास नै परिवर्तन गर्न सक्छ। यो कुरामा म एकदमै निर्धक्क छु, किनभने जब त्यो व्यक्ति दक्ष हुन्छ, जब त्यो व्यक्ति इमान्दारीता साथ काम गर्छ, जब उसमा त्यो जुन कामको लागि ऊ नियुक्ति भएको हुन्छ त्यो काम सम्बन्धी उसमा बुद्धि छ, उसमा क्षमता छ भने पक्कै पनि त्यो व्यक्तिले नयाँ युग परिवर्तन गर्छै गर्छ। तर केही थाहा नभएको व्यक्तिलाई त्यहाँ राख्यो भने अवश्य पनि उसले केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आशा गरौँ अब आउने एमडी राम्रो, योभन्दा कुशल व्यवस्थापक बनेर आउन्, किनभने स्टेप त बढ्नु पऱ्यो नि त। कुलमान घिसिङजीले यो स्तरको काम गर्नुभयो भने अब योभन्दा माथिको स्तर हामीलाई चाहिएको छ नि, किनभने अब बिजुली धेरै उत्पादन गर्नु छ, धेरै बेच्नु छ, अझै धेरै चाहिँ नि कल कारखानाहरूमा खपत गर्नु छ, अझै धेरै अब चाहिँ नि इलेक्ट्रिसिटी अब सवारी साधनहरू आउँछ भन्ने जुन एउटा सिस्टमहरू छ, अब धेरैभन्दा धेरै बिजुलीहरू खपत हुने प्रक्रियामा छ। अब सहर सहर हुँदै तपाईँको गाउँ गाउँसम्म पर्याप्त मात्रामा बिजुली पुर्याउनु कामहरू अझै बाँकी छ। आशा गरौँ राम्रो हुँदै जाओस्। योबाट कुलमान घिसिङजीबाट हामीले यही कुरा सिक्नुपर्छ कि हामीले जुन कामको लागि हामी जहाँ हामी नियुक्ति हुन्छौँ त्यो काममा हामी दक्ष हुनुपर्छ, सिपालु हुनुपर्छ। हामीले अरूलाई अरू जस्तै भएर ए उसले त यस्तो गरिरहन्थ्यो, कमसेकम मैले त यतिमा यति त गरेँ भनेर बस्ने होइन। उहाँले उज्यालो मात्रै, अँध्यारो मात्रै हटाउनु भएन, लोड सेडिङ मात्रै उहाँले मुक्त गर्नु भएन, तर विद्युत प्राधिकरण चाहिँ 9 अर्ब उल्टो ऋणमा परिरहेको थियो, घाटामा थियो, त्यसलाई पनि उहाँले उतार्नुभयो। अहिले नेपाल विद्युत प्राधिकरण चाहिँ सबैभन्दा बढी नाफा कमाउने एउटा कम्पनी बनेको छ या संस्था बनेको छ भनेर उहाँले बारम्बार भन्नुभएको छ। हेर्नुहोस् त, एउटा व्यक्तिले कसरी चाहिँ नि यसरी परिवर्तन ल्याउन सक्दो रहेछ। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, कसको हातमा के पर्यो होइन, चिज त चिज नै हो, त्यो वस्तु नै हो, तर कसको हातमा पर्यो भन्ने कुराले धेरै नै फरक पर्छ, धेरै नै अन्तर ल्याउँछ। आशा गरौँ हाम्रो देशमा अब बिस्तारै बिस्तारै यस्ता कुशल व्यक्तिहरू अवश्य आउनेछन्, किनभने धेरैको इच्छा, धेरैको चाहना, धेरैको चाहिँ नि एउटा उद्देश्य पनि हो, देशमा कुशल व्यवस्थापक आओस्, देशमा शान्ति स्थायित्व रहोस्, देशमा रोजगार होस्, देशमा चाहिँ आमूल परिवर्तन आओस्, गरिबीपन हटोस्, देशमा समृद्धि आओस् भन्ने सबैको जनचाहना छ र यो जनचाहना खेर जाँदैन, बिस्तारै स्टेप बाई स्टेप पुरा हुन्छ। यसको लागि हामी आशावादी रहौँ, सकारात्मक रहौँ र काम गरौँ, आफ्नो जिम्मेवारी पुरा गरौँ, स्वस्थ रहौँ र सबैजनालाई एकले अर्कालाई हौसला उत्साह दिँदै अगाडि बढौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, thank you.